यहाँ एउटा साइन, यहाँ एउटा साइन, दुई ठाउँमा दुईटै बक्समा एक एकवटा साइन हो।
हो।
के गर्नेको हेर्नु त।
अब चेक काट्दा कसरी काट्ने हो भने साथीहरू, म आज चेक काट्ने आइडिया सिकाउन गइरहेको छु। किनभने चेक धेरै सजिलो पनि छ, अलिकति अप्ठ्यारो पनि छ, तर धेरै गाह्रो चाहिँ होइन, यो धेरै सजिलो विषय हो। यहाँ मसँग आज यो नेपाल ब्याङ्कको चेक छ, यसमा चाहिँ श्री भनेको छ। श्रीमा आफ्नो नाममै निकाल्ने भने आफ्नै नाम लेख्ने होइन, अथवा अरूलाई दिने भने उसकै नामको यहाँ राखिदिने। अनि रकम कति हो अक्षरमा लेख्ने, जस्तै 1,50,000 नै लेख्नुपर्छ है, अथवा 1600 छ भने 1600 लेख्न पाइएन, 1,00,600 लेख्ने, 1600 लेख्ने। यो श्रीमा पाउनेको नाम हैन, रकम अक्षरमा लेख्ने। श्री आफू हो भने आफ्नै नाम, अरूलाई हो भने अरूको नाम लेख्ने। अब डेट कसरी लेख्ने भन्नेमा छ। फेरि डेट पनि यहाँ कस्तो मजाले लेख्दैछ, गते, महिना र साल। जस्तै आजको गते लेख्नु पर्यो भने हाम्रो 7 गते हो। 7 गते लेख्नु पर्यो भने अगाडि 7 लेख्न पाइएन, 0 7 हुन्छ, जहिले पनि जोडी हुन्छ। महिनामा पनि एक महिना भने 01 लेख्नु पर्यो। अहिले हामीसँग जेठ महिना भएकोले 02। सालमा 2081 लेख्ने, तर यहाँ नेपालीमा छ भने तल पनि नेपालीमा लेख्ने। यहाँ अङ्ग्रेजी डेट चलाएको छ भने यहाँ पनि अङ्ग्रेजीमै नाम हुनु पर्यो। जस्तै यहाँ चाहिँ नेपालीमा लेखियो, तर यहाँ चाहिँ नाम चाहिँ फेरि अङ्ग्रेजीमा लेख्न मिल्दैन। अनि सही गर्ने ठाउँ दुईवटा हुन्छ, दुईटैमा सही गर्ने। अनि यहाँ पनि रकम लेख्ने, पछाडिबाट लेख्दै ल्याउने अथवा अगाडिबाट पनि लेख्न सकिन्छ, तर धर्का तानेर बन्द गर्नुपर्छ, पैसा कति दिने। यसरी चेक काटिसकेपछि आफ्नो रेकर्डको लागि यता राख्न सकिन्छ। मिति होइन, कसलाई दिएको, कति लिएको होइन, कति छ ब्यालेन्स, त्यो पनि लेख्न सकिन्छ। र यहाँनिर भाँचेर यसलाई चाहिँ च्यातेर हामीले यो चेक उता दिनुपर्छ र लिने मान्छेले चाहिँ पछाडि पनि सही गर्नुपर्छ, नम्बर राख्नुपर्छ। अब 1 लाखभन्दा बढी छ भने नागरिकता पनि खोज्छ, त्यो ब्याङ्कमा खाता छैन भने नागरिकता दिनुपर्छ, आइडी कार्डहरू दिनुपर्छ। तर 1 लाखभन्दा बढी निकाल्दाखेरि आफ्नो यही खातामा खाता नम्बर छ भने खाता चाहिँ लेख्नै पर्छ। 1 लाखभन्दा मुनि चाहिँ आइडी कार्डहरू केही देखाउनु पर्दैन। अब आश्रयको जिज्ञासा कुन हो?
भयो, पुग्यो, पुग्यो, बुझ्यो।
पुग्यो? सबै बुझ्यो नि? सबै आयो है? कहिले निकाल्ने दिने। अब अरूलाई अब जस्तै एडभान्स दिनेको लागि कसैलाई हामीले होइन अग्रिम चेक दिनको लागि चाहिँ अहिले पैसा छैन, चेकबाट काम चलाउनको लागि यहाँ सही गरेर चाहिँ दिनुपर्छ। एमाउन्ट पनि नलेख्ने, सही चाहिँ गरेर दिने, नाम पनि नलेख्दा हुन्छ होइन, दिइराख्ने। उसले चाहिँ एउटा डिपोजिट, एउटा धरौटी जस्तो राखिरहन्छ। यदि पछि हामीले पैसा नदिएको खण्डमा उसले यहाँ जति रकम लिनुपर्ने त्यो रकम हालेर, डेट हालेर, उसको नाम हालेर ब्याङ्कमा हाल्छ। अनि ब्याङ्कमा हाल्दाखेरि पैसा भेटेन भने बाउन्स हुन्छ, बाउन्स भयो भने ब्याङ्कले कारबाही गर्छ।
चेक बाउन्सको कारवाही हुन्छ,
त्यसरी पनि कारोबारको लागि यो पनि एउटा राम्रो चाहिँ हाम्रो एउटा चाहिँ साधन हो।
साधन हो। हो, हस् त, धन्यवाद।